सबैलाई नमस्कार। आज हामी वैदिक ज्योतिषको एउटा निकै नै चाखलाग्दो विषयमा कुरा गर्दैछौँ। कल्पना गर्नुहोस् त, जहाँ बुद्धि र भ्रमको भेट हुन्छ। हो, हामी 12औं भावमा बुधको स्थितिबारे गहिरिएर हेर्दैछौँ।
ल, सुरु नै एउटा प्रश्नबाट गरौँ न, होइन? जब बुद्धिको ग्रह अर्थात् बुध भ्रम र रहस्यको घरमा गएर बस्छ, तब आखिर हुन्छ के?
अब यो जटिल कुरालाई सजिलोसँग बुझ्न एउटा कथाको कल्पना गरौँ। सोच्नुहोस् त, एउटा एकदमै प्रतिभाशाली राजकुमार छ, जसलाई देश निकाला गरेर एउटा अनौठो रहस्यमय ठाउँमा पठाइएको छ।
यहाँ कथाको दुई पाटो छ। एकातिर छन् हाम्रा राजकुमार बुध, जो ग्रहहरूमध्येकै राजकुमार मानिन्छन्, बुद्धिका, संसारका प्रतीक। अनि अर्कोतिर छ त्यो निर्वासनको भूमि अर्थात् 12औं भाव, जुन हानि, रहस्य अनि आध्यात्मिक यात्राको अन्तिम गन्तव्य हो।
हाम्रा राजकुमार बुधको कुरा गर्दा उनी भनेका तर्क, व्यापार अनि संसारसँग घुलमिल हुने प्रतीक हुन्। एकदमै चलाक, जिज्ञासु, सधैँ केही न केही नयाँ सिक्न खोज्ने।
तर त्यो निर्वासनको भूमि 12औं भाव ठिक उल्टो छ। यो त भौतिक संसारबाट टाढा हुने ठाउँ हो। सबै कुराको अन्त्य, लुकेका रहस्यहरू अनि हाम्रो अवचेतन मनको गहिराई हो।
त्यसो भए हाम्रो राजकुमार त्यो अनौठो ठाउँमा पुगेपछि उनको हालत के होला त? यहीँनिर कुरा रोचक बन्छ, किनभने हाम्रा प्राचीन ग्रन्थहरूले नै यसबारे फरक फरक कुरा बताएका छन्।
कस्तो फरक भने केही शास्त्रहरूले भन्छन् कि त्यो व्यक्ति एकदमै बुद्धिमान र परोपकारी बन्छ, तर ठिक उल्टो अरू शास्त्रले चाहिँ ऊ अल्छी, अपमानित र असफल हुन्छ भनेर वर्णन गरेका छन्। जस्तै भृगुसूत्रम जस्ता ग्रन्थहरूलाई हेर्ने हो भने त्यहाँ भनिएको छ कि यस्तो व्यक्ति विद्वान हुन्छ अनि अरूलाई सहयोग गर्न, दान दिन मन पराउँछ, मतलब आफ्नो बुद्धिलाई राम्रो काममा लगाउँछ।
तर फेरि फलदीपिका जस्तो ग्रन्थ पल्टाएर हेऱ्यो भने त्यहाँ त डरलाग्दो कुरा लेखिएको छ कि त्यो व्यक्ति गरिब, अल्छी, अलिकति क्रूर स्वभावको अनि अपमानित समेत हुन्छ अरे।
ल, अब यस्तो ठिक उल्टो कुरा किन आयो त? एउटै ग्रहको स्थितिले कसरी यस्तो फरक फल दिन सक्छ? यो रहस्यको जड पत्ता लगाउन हामीले त्यो राजकुमार अर्थात् बुधको वास्तविक स्वभावलाई बुझ्नुपर्छ।
ल त, अब यो विरोधाभास किन भयो भनेर बुझ्नको लागि बुधको भित्री गुणहरूलाई नै नियालेर हेरौँ, उसको वास्तविक प्रकृति के हो त? अब हेर्नुहोस्, बुधको आफ्नै केही मौलिक गुणहरू छन्। ऊ पृथ्वी तत्त्वको हो, जसले स्थिरता दिन्छ। राजसिक गुणले उसलाई क्रियाशील बनाउँछ अनि वैश्य वर्णले व्यापार व्यवसायमा चलाख बनाउँछ। हो, यिनै गुणहरूले गर्दा उसले 12औं भावको त्यो कठिन परिस्थितिमा कस्तो व्यवहार गर्छ भन्ने कुरा निर्धारण हुन्छ।
तर कथा यतिमै सकिँदैन। राजकुमारको भविष्य के हुन्छ भन्ने कुरा एउटा अर्को महत्त्वपूर्ण मोडमा निर्भर रहन्छ। ज्योतिषमा यसलाई योग भनिन्छ।
योग भनेको के हो भने यो ग्रहहरूको एउटा विशेष संयोजन हो। यसलाई हाम्रो कथाको ट्विस्ट जस्तै सम्झिनुहोस्, जसले पुरै कथाको मोडलाई नै बदल्दिन सक्छ, कहिले राम्रोतिर, कहिले नराम्रोतिर।
अब सबैभन्दा पहिला त्यो शुभ मोडको कुरा गरौँ, जसले त्यो निर्वासनलाई नै एउटा अप्रत्याशित सफलतामा बदल्न सक्छ।
यो हो विपरीत राजयोग। यसको नामैले भन्छ अप्रत्याशित शाही मिलन। यो एउटा यस्तो शक्तिशाली योग हो जहाँ सुरुमा धेरै सङ्घर्ष हुन्छ, तर त्यही सङ्घर्षभित्रबाटै अचानक ठूलो सफलता हात लाग्छ।
यो कसरी बन्छ भने जब कुनै खराब मानिने घरको मालिक अर्को खराब घरमा गएर बस्छ, तब बाधाहरू आफै एक आपसमा ठोकिएर नष्ट हुन्छन्। जस्तै मिथुन वा कन्या लग्नको लागि बुध 12औं भावको स्वामी भएर त्यही बस्दा यो योग बन्छ र यसले हो सुरुको सङ्घर्षपछि अप्रत्याशित रूपमा ठूलो सफलता दिलाउँछ।
तर कथाको अर्को पाटो पनि छ। यदि हाम्रो राजकुमारले गलत सङ्गत गर्यो भने, अर्थात् बुधमाथि पाप ग्रहको असर पर्यो भने कथाले एकदमै नराम्रो मोड लिन सक्छ।
हो, यदि 12औं भावमा रहेको बुधसँग राहु, मङ्गल वा शनि जस्ता पाप ग्रहहरू पनि आएर बसे भने के हुन्छ? मन अस्थिर हुन्छ, पैसा गलत काममा खर्च हुन थाल्छ अनि सरकारी दण्ड, जरिवाना वा अपमान समेत भोग्नुपर्ने हुन सक्छ। शास्त्रहरूले चेतावनी दिएको नराम्रो फल यही हो।
त्यसो भए अन्त्यमा के त? 12औं भावमा रहेको हाम्रो राजकुमारको अन्तिम नियति के हो? निर्वासन कि ज्ञान?
वास्तवमा यसको अन्तिम परिणाम भनेको राम्रो वा नराम्रो, सफलता वा असफलता मात्रै होइन। यो त रूपान्तरणको कथा हो, एउटा गहिरो परिवर्तनको।
भन्नुको मतलब के हो भने 12औं भावले बुधको बौद्धिक ऊर्जालाई एउटा चुनौती दिन्छ। त्यो ऊर्जालाई बाहिरी सांसारिक कुरामा खर्च गर्ने कि भित्री ज्ञान, आध्यात्मिकता र परोपकारतिर मोड्ने हो, यहीँनिर रोजाइको कुरा आउँछ। समग्रमा भन्नुपर्दा यदि बुध शुभ प्रभावमा छ भने यस्तो व्यक्ति दानी र विद्वान बन्छ, तर यदि पाप ग्रहको प्रभाव छ भने चाहिँ आचार्यहरूले सतर्क रहनुपर्छ भनेका छन्।